अहिले तपाईँको भन्नुपर्दाखेरि नेपाली क्रिस्चियन समुदायभित्र बढी गरिकन उपत्यकाभित्र चाहिँ त्यस्तो मृत्यु संस्कार गर्नुपर्दा मृत्यु भएको अवस्थामा चाहिँ यो त्रिशुलीको किनारमा, खोलाको किनारमा राति गएर दिउँसो गर्न पनि पाइँदैन। त्यहाँ राति लुकाएर लिएर गएर जङ्गलको बिचबाट खोलाभित्र छिरेर त्यहाँ चाहिँ मृत्यु संस्कार अथवा चाहिँ दफन गरेर फर्किनुपर्छ। त्यहीँ पनि तपाईँको पारी डाँडाबाट अरूले देखे भनेदेखि आएर त्यहाँ निकालेर चाहिँ अन्त पठाउने गरेका छन्। नेपाली चर्चहरूलाई सञ्चालन र व्यवस्थापनमा पहिलो कठिनाई, दोस्रो कुरा चाहिँ यो अहिले सामाजिक सञ्जालमा धेरै मानिसहरूले चाहिँ क्रिस्चियनहरूको चाहिँ विरोधमा एउटा मिथ्या बिना आधार यो हल्ला खल्ला यस्तो गरेर तपाईँको चाहिँ बदनाम गराउने कामहरू गरिरहेछन्। बाइबल बोकेर हिँड्दाखेरि त्यो काहीँ काहीँ अपराध हुन्छ राज्यको लागि। मैले मेरो धर्मशास्त्र मैले गजबसित चोकमा बसेर भन्न पाउनुपर्छ। यो मैले जबरजस्त कसैलाई घाँटीमा समातेर तँ चाहिँ क्रिस्चियन बन भन्ने अधिकार मलाई छैन, तर यीशु ख्रीष्टमा मुक्ति छ, छुटकारा छ, उद्धार छ भन्न मैले पाउनुपर्छ। त्यो बाइबल बोकेकै आधारमा धेरै ठाउँहरू मान्छेहरू गिरफ्तार भएका छन्, धेरैले झुटा मुद्दा लगाइएको छ। नेपालको अहिलेको सरकारले यो इतिहासलाई हेर्दाखेरि अहिले यो गणतन्त्र स्थापना पछिको सबैभन्दा बढी क्रिस्चियनलाई दुःख दिने सरकार यही हो। नेपालमा रहेका यो 2068 को तथ्याङ्कले देखाए अनुसार 10वटा धर्मावलम्बीहरू देखाउँछ। यी 10वटा धर्मावलम्बीसँग केही अतिवादीहरू त्यो भित्र छन् क्या। धर्मको नाउँमा राजनीतिक फाइदा लिन खोज्ने, धर्मको नाउँमा तपाईँको चाहिँ उदण्ड मचाउन खोज्ने, धर्मको नाउँमा सामाजिक सद्भाव खलबल्याउन खोज्ने, यी 10वटा धर्मावलम्बीभित्र त्यस्ता धार्मिक अतिवादीहरूलाई हामीले व्यवस्थापन गर्न सक्नुपर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेपालको धार्मिक अवस्था, नेपालका समस्याहरू, नेपालको विकास र खास गरी त्यसमा पनि आज क्रिस्चियन समुदायका विशेषताहरू, तिनका समस्याहरू र तिनमाथि उत्पन्न भएका जो प्रश्नहरू छन् तिनको उत्तर खोज्ने प्रयास गरिरहेका छौँ। र यसको निम्ति हामीसँग राष्ट्रिय ख्रिष्टियन महासङ्घका अध्यक्ष सीबी गहतराज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू त लामो समयदेखि नेपालमा पनि यो महासङ्घ क्रियाशील छ होइन?
हजुर,
तर धेरै मानिसहरूलाई यो थाहा छैन कि नेपालमा यो महासङ्घले के गर्छ, यो महासङ्घले के गर्छ र अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ।
धेरै धन्यवाद प्रश्नको लागि। पहिला कुरो त के हो भन्दा राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपाल चाहिँ नेपालमा रहेका क्रिस्चियन समुदायको अस्तित्व, पहिचान, अधिकारको लागि राज्यसँग र मानवाधिकार सङ्घ संस्थाहरूसँग एउटा लबिङ गर्ने क्रियाशील एउटा निकाय हो र नेपाली क्रिस्चियन समुदायको छाता संस्था हो भन्दा फरक पर्दैन। र यसले विगत नेपाली क्रिस्चियन समुदायको 400 वर्ष पुरानो क्रिस्चियन इतिहास छ। त्यो क्रिस्चियन इतिहासलाई हामीले हेर्दाखेरि थुप्रै खालका उतार चढावहरू देखिन्छ, तर राज्यले त्यसलाई, त्यो समुदायलाई एउटा संरक्षण गर्न नसकिरहेको अवस्था र देशव्यापी रूपमा ती समुदायको अधिकारलाई सुरक्षित नभएको अवस्था र त्यसलाई हामी के गर्छौँ भन्दाखेरि राज्यसँग नीतिगत व्यवस्था भनेको के हो भन्दा अरू धार्मिक समुदाय सर क्रिस्चियन समुदायलाई पनि हक अधिकार प्रत्यार्जन गराउने, अरू धार्मिक समुदायलाई सर त्यसका राज्यबाट विनियोजन हुने बजेटहरूको विनियोजन गराउने। र जस्तो अहिले ज्वलन्त समस्या नेपाली क्रिस्चियन समुदायको के छ भन्दाखेरि मृत्यु संस्कार गर्ने व्यवस्था छैन, त्यसका समाधिस्थलको चाहिँ व्यवस्था छैन। म अलिकति यहाँ पछाडि आउन चाहन्छु। 64 सालमा यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति थियो। त्यो क्रिस्चियन सुझाव समितिले पशुपति स्थित शेषमान्तक जङ्गलमा क्रिस्चियन समुदायलाई परापूर्वकालदेखि नै त्यहाँ एउटा संस्कार गर्ने व्यवस्था थियो र त्यहाँ गरिरहेको थियो। र त्यतिखेर म नयाँ संविधान क्रिस्चियन सुझाव समितिको महासचिव थिएँ अनि पशुपति विकास कोषको सदस्य सचिव त्यहाँ सुशील नाहटाजी हुँदो रहेछ। अनि त्यतिखेरको तात्कालीन संस्कृति मन्त्री डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्थ्यो र मेरै नेतृत्वमा हामीले त्यो वनकाली क्षेत्र एरियामा हामीले त्यहाँ एउटा चाहिँ अध्ययन गऱ्यौँ र हामीले एउटा के निष्कर्ष निकाल्यौँ भन्दाखेरि त्यो एरिया क्रिस्चियनको मात्रै नभएर गिरी, पुरी, भारती, लिम्बूहरूको एउटा चाहिँ समाधिस्थ गर्ने स्थल रहेछ। र लिखित रूपमा हामीले एउटा प्रतिवेदन तयार गरेर त्यतिखेरको तत्कालीन संस्कृति मन्त्री डाक्टर मिलेन्द्र रिजाललाई हामीले ज्ञापन पत्र दियौँ। हामीले त्यो ज्ञापन पत्रमा के भनेका छौँ भन्दाखेरि यो राज्यको एउटा चाहिँ गहना, एउटा पशुपति विकास कोष भनेको विश्व सम्पदा सूचीमा परेको चाहिँ यो राज्यको गहना हो र यो कुनै पनि धार्मिक समुदायको मात्रै निजी सम्पत्ति होइन, यो आम नेपाली नागरिकहरूकै सम्पत्ति हो र यसलाई च्यानघारीको व्यवस्था गर्नु हुँदैन। यसलाई एउटा अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रको विकास गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ र यो समाधि गर्ने व्यवस्था चाहिँ अन्यत्रै व्यवस्था राज्यले गर्नुपर्छ। हामीले त्यहाँ ज्ञापन पत्रमा प्रष्ट रूपले के भनेका छौँ भन्दाखेरि क्रिस्चियन लगायतका धार्मिक समुदायलाई जसले यो पशुपतिको चाहिँ वनकाली क्षेत्र स्थित शेषमान्तक एरियामा समाधि गर्दै आएका छन् तिनीहरूलाई चाहिँ अन्यत्रै व्यवस्था गरी पाऊँ भनेर लिखित हामीले ज्ञापन पत्र दियौँ। र त्यसको 3 दिन पछाडि मलाई लाग्छ चैत 14 गते हुनुपर्छ चाहिँ के अरे त्यो अवस्थामा पशुपति विकास कोषको मिटिङ बसेर हामीले चाहिँ राम्रोको निम्ति गऱ्यौँ, पोजिटिभ एउटा सन्देश जाओस् है, क्रिस्चियनहरूले चाहिँ एउटा सकारात्मक कुरो ल्याए भन्ने हिसाबले। तर उहाँहरूले चाहिँ मिटिङ बसेर के गर्नुभयो भन्दाखेरि क्रिस्चियन लगायतका अन्य धार्मिक समुदायलाई यो चाहिँ हिन्दूहरूको भएकोले त्यहाँ समाधिस्थल गर्न नदिने भन्नुभयो।
श्लेष्मान्तक वनमा
शेषमान्तक वनमा त्यहाँनिर कहाँनिर फरक पऱ्यो भन्दा हामीले त त्यहाँ गर्छौँ भनेकै होइन कि हामीले त अन्यत्रै समाधिस्थल बनाउँ, क्रिस्चियनको मात्रै होइन, गिरी, पुरी, भारती, लिम्बू जसले त्यहाँ गर्दै आएको छन्, राई किराँतहरूले गर्दै आएका छन्, अन्यत्रै राज्यले व्यवस्था गरिदियोस् र त्यहाँ चाहिँ त्यसको के गरौँ भन्दा त्यसलाई तपाईँको चाहिँ स्वच्छ पर्यटकीय क्षेत्रमा विकास गरौँ, त्यसलाई हराभरा बनाउँ, त्यहाँ भोलि गएर विदेशबाट क्रिस्चियन आउँदा पनि घुम्न सकोस्, मुस्लिम आउँदा नि घुम्न सकोस्, बुद्धिस्ट आउँदा नि घुम्न सकोस्, बहाई आउँदा जैन आउँदा घुम्न सकोस्, त्यस्तो एउटा चाहिँ एउटा नेपाललाई एउटा पर्यटकीय क्षेत्रको स्रोत बनाउँ भनेर हामीले चाहिँ ज्ञापन पत्र दियौँ।
एउटा पर्यटकीय हिसाबमा
त्यसलाई नेगेटिभ रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ हेरियो र नेगेटिभ रूपले हेरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि हामीले त्यो पशुपतिको शेषमान्तक जङ्गललाई समाधि बनाउँछौँ भनेको होइन है, अन्यत्रै समाधि स्थलको माग गरेको भनेर हामीले रत्न पार्कमा 40 दिनसम्म अनसन बस्यौँ। 40 दिन अनसन बसिसकेपछि संस्कृति मन्त्री डाक्टर मिलेन्द्र रिजाल पछाडि गङ्गालाल तुलाधर चाहिँ मन्त्री भएर आउनुभयो, शिक्षा तथा संस्कृति मन्त्री, र उहाँले हामीसँग चाहिँ 3 बुँदा सहमति गर्नुभयो। त्यो 3 बुँदे सहमतिमा क्रिस्चियन समुदायलाई चाहिँ मृत्यु संस्कारलाई चाहिँ एउटा चाहिँ अविलम्ब व्यवस्था गरिने भनेर एउटा सहमति गर्नुभयो। र हामीले सर्वोच्चमा पनि मुद्दा हालेका थियौँ कि कम्तीमा पनि म आफै निवेदक बनेर मुद्दा हालेको थिएँ कि सर्वोच्च अदालतमा कम्तीमा पनि नागरिकले न्यूनतम मानवाधिकारको मापदण्ड त पुरा गर्न पाउनु पर्यो, उपयोग गर्न पाउनु पर्यो भनेर। अनि सर्वोच्च अदालतले पनि नेपाल सरकारको नाउँमा कारण देखाउ आदेश जारी गरेको छ, अहिले छ त्यो। तर ती सबै कुरालाई व्यवस्था गराएर अहिलेसम्म पनि जस्तो मृत्यु संस्कार जस्तो मानव अधिकारसँग जोडिएको संवेदनशील विषय एउटा नागरिकको ठाउँबाट हामीले हेर्ने हो भनेदेखि एउटा मृत्यु संस्कार परिवारमा कोही हुन्छ अनि मृत्यु भएको पीडा त छँदैछ, त्यसलाई कहाँ समाधिस्थ गर्ने भन्ने अर्को पीडा छ, भूमि छैन।
भूमि छैन,
त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूको होइन, यो मिडियामा भन्न कतिको उपयुक्त हुन्छ, यो अत्यन्तै विडम्बना दुःखदायी कुरा तपाईँले सोध्नुभयो।
अहिले कहाँ गर्ने गरिएको छ त्यसो भए?
अहिले तपाईँको भन्नुपर्दाखेरि नेपाली क्रिस्चियन समुदायभित्र बढी गरिकन उपत्यकाभित्र चाहिँ त्यस्तो मृत्यु संस्कार गर्नुपर्दा मृत्यु भएको अवस्थामा चाहिँ यो त्रिशुलीको किनारमा, खोलाको किनारमा राति गएर दिउँसो गर्न पनि पाइँदैन। त्यहाँ राति लुकाएर लिएर गएर जङ्गलको बिचबाट खोलाभित्र छिरेर त्यहाँ चाहिँ मृत्यु संस्कार अथवा चाहिँ दफन गरेर फर्किनुपर्छ। त्यहीँ पनि तपाईँको पारी डाँडाबाट अरूले देखे भनेदेखि आएर त्यहाँ निकालेर चाहिँ अन्त पठाउने गरेका छन्। त्यसले गर्दाखेरि यो खालको एउटा संवेदनशीलतालाई ध्यानमा राखेर राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ यस्ता खालका राष्ट्रिय सरकारको विषयमा चाहिँ राज्यसँग चाहिँ पैरवी गर्ने, यसमा सम्बन्धित निकायमा बहस गर्ने र आम नागरिकहरूसँग चाहिँ एउटा चाहिँ समन्वय गर्ने र नेपाली क्रिस्चियन समुदायलाई हामी नम्बर 1 स्वाभिमान बनाउँछौँ, नम्बर 1 अधिकार सम्पन्न बनाउँछौँ, दुईमा नम्बर 3 के गर्छौँ भन्दा हामी नेपाली क्रिस्चियन बनेर बाँच्न चाहन्छौँ, नेपाली क्रिस्चियन बनेर यो देशलाई हामी चाहिँ सहयोग गर्न चाहन्छौँ।
यो मृत्यु संस्कारको निम्ति काठमाडौँ उपत्यकाहरूको यो पीडा त तपाईँले सुनाउनु भयो, त्रिशुलीको किनारमा लगेर एउटा अपमानजनक ढङ्गले त्यो गर्नुपर्ने बाध्यता छ। अब यो काठमाडौँ उपत्यकाभन्दा बाहिर देशका अन्य ठाउँमा पनि अवस्था यही हो कि त्यहाँ केही जग्गा उपलब्ध गराइएर समाधिस्थल तोकिएको छ?
होइन, धेरै ठाउँ अवस्था यही नै हो। अस्ति कहीँ पनि तोकिएको छैन।
समाधिस्थल तोकिया केही पनि छैन,
अस्थायी रूपमा यता कता जस्तो पोखरा, त्यसै गरिकन तपाईँको चाहिँ यो भैरवा रूपन्देही जिल्लामा अस्थायी रूपले त्यो जङ्गलमा गर भनिएको सम्म छ, तर कुनै पनि लिखित एउटा चाहिँ वैधानिक ऊ छैन। र यो एउटा धेरै जिल्लाको समस्या यस्तै यस्तै हो। काभ्रेको अस्ति मात्रै पनि सरी यो दोलखा जिल्लामा पनि एउटा जङ्गलमा लगेर गरेको मृत्यु संस्कारलाई पनि त्यहाँ चाहिँ को गाउँलेहरूले चाहिँ उठाउन लगाएर आफ्नै जमिनमा ल्याएर दफन गराए।
डर धम्की त्रास देखाएर पिट्ने लखेट्ने पनि हुन्छ।
डर धम्की त्रास, गाउँै निकाल्ने, त्यहाँ जुनसुकै कुरा पनि हुन्छ। यो खालको
भनेपछि नेपालमा क्रिस्चियन समुदायलाई अलिक घृणाको दृष्टिले हेरिरहेका रहेछन् भन्ने चिज देखियो है।
दुईटा कुरा छ। यसलाई पहिलादेखि जुन नेपाली क्रिस्चियन समुदायको इतिहासलाई हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि नेपाली क्रिस्चियन समुदायले राज्यलाई कुनै पनि नोक्सान पार्ने, न राज्यलाई अप्ठ्यारो पार्ने, राज्यलाई चाहिँ घाटा पार्ने केही पनि गरेको मैले पाउँदिनँ। तर हामीले इतिहासलाई हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा ऐतिहासिक सेन्ट जेभियर्स स्कुल जस्ता इतिहास बोकेका योगदानहरू गरेका छ। स्वास्थ्यको क्षेत्रमा आज नेपालमा मिसन हस्पिटलहरू देख्नुहुन्छ नि तपाईँले, अरू मिसन हस्पिटलको दाँजोमा अरू कुन हस्पिटल छ चाहिँ त्यसरी जनताको एउटा चाहिँ सेवा गरेको, जनताको एउटा मौलिकता अनुसारको व्यवहारिक। अहिले हस्पिटलहरू थुप्रै खोलिया छ, त्यहाँ गएर उपचार गर्न सकिन्छ
यो मृत्यु संस्कार बाहेक अन्य समस्याहरू के छन् मुख्यतः तपाईँहरू?
होइन? दुई तिनवटा कुरा छन्। पहिलो मृत्यु संस्कार नै भयो। दोस्रो चाहिँ जुन हामीले जुन प्रार्थना गर्ने एउटा पवित्र स्थल, धार्मिक एउटा चाहिँ स्थल चर्चलाई स्वतन्त्र धार्मिक गुठीको रूपमा हामीले चाहिँ मान्यता प्राप्त गर्नुपर्छ राज्यलाई हामीले भनेका छौँ। र नेपाल सरकारले 66 सालमा लिखित सहमति पनि गरेका छ, देशभरका चर्चलाई चाहिँ स्वतन्त्र गुठीको रूपमा मान्यता दिने भनेर लिखित सहमति पनि गरिसकेका छ। दोस्रो नम्बरमा यो कार्यान्वयन भएको छैन।
तर कार्यान्वयन भएको छैन।
र यो जबसम्म चर्चलाई स्वतन्त्र गुठीको चाहिँ मान्यता दिइँदैन, त्यसका नीतिगत व्यवस्था हुँदैन र त्यो भएको कारणले गर्दा के भइरहेछ भन्दा नेपाली चर्चहरूलाई सञ्चालन र व्यवस्थापनमा पहिलो कठिनाई, दोस्रो कुरा चाहिँ यो अहिले सामाजिक सञ्जालमा धेरै मानिसहरूले चाहिँ क्रिस्चियनहरूको चाहिँ विरोधमा एउटा मिथ्या बिना आधार यो हल्लाखल्ला यस्तो गरेर तपाईँको चाहिँ बदनाम गराउने कामहरू गरिरहेछ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि राज्यले पनि यसलाई नीतिगत व्यवस्था गरेर लैजानुपर्छ र नेपाली क्रिस्चियन समुदायले पनि त्यो राज्यले गरेको नीतिगत दायराभित्र बस्नुपर्छ। त्यसो बस्दाखेरि नेपाललाई नेपाली क्रिस्चियन समुदायले धेरै ठुलो योगदान गर्न सक्छ, गरेको छ पनि। र त्यसले गर्दाखेरि जस्तो मिसन हस्पिटलहरूकै कुरा गरौँ भनेदेखि आज हस्पिटल त थुप्रै खुलेका छन्, तर जनताले उपचार गर्न सक्ने, नागरिकले उपचार गर्न सक्ने सेवाको भावना पनि खुलेको छैनन्। त्यो प्रतिस्पर्धामा महँगा हस्पिटलहरू हो होइन। आज मैले सुन्दै थिएँ अस्तिको दिन पनि उपचार गर्न गएको अरे घडेरी नै बेचेर चाहिँ तपाईँको पैसा तिर्नु पर्ने भयो। जब जहाँ तपाईँ हेर्नुहोस् न, पाटन हस्पिटल हेर्नुहोस्, पोखराको हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ पाल्पाको हेर्नुहोस्, डडेलधुराको हेर्नुहोस्।
त्यही त यो कसरी बनाइरहेछन् कि प्रश्न यही छ। जस्तो अब ठिक छ, क्रिस्चियन समुदायले तपाईँहरूले चाहिँ ठुला ठुला हस्पिटलहरू, ठुला ठुला स्कुलहरू यदि बनाइरहनु भएको छ भने त्यो कहाँबाट बनाउनु भएको छ? आय स्रोत के हो?
यो पहिला कुरो त के हो भन्दाखेरि पहिला कुरो एउटा मानिसको सोच, विचार, प्रेम नै ठुलो कुरा हो। र जब एउटा सेवाको भावनाले हेरिन्छ अनि त्यसपछि तपाईँको चाहिँ सबै ठाउँमा यहाँको समस्या, यहाँको अवस्थाहरूसँग सेयरिङ गरिन्छ। अनि कसैले चाहिँ तपाईँको चाहिँ अब जस्तो मिसन हस्पिटल पाटनकै हेर्ने हो भने पनि धेरै ठुलो सहयोग गर्ने निकायहरू पनि पाइयो, सहयोग पनि भयो। अहिले त्यसलाई के गर्यो भन्दाखेरि राज्यले होइन सहयोग होइन, यो त देश बाहिरबाटै सहयोग हुन्छ, भित्रबाट पनि सहयोग हुन्छ, बाहिरबाट पनि सहयोग हुन्छ।
त्यो सहयोग कहाँबाट प्राप्त भयो? देशभित्र, देश बाहिर? बाहिरबाट पब्लिकले, त्यहाँको मान्छेले निजी स्तरबाट व्यक्तिगत रूपमा गर्ने हो कि राष्ट्रले अथवा सङ्घ संस्थाले?
सबै सङ्घ संस्थाहरूले नै गर्छन्। जसले तपाईँको हस्पिटल सम्बन्धी नै काम गरिरहेका, जस्तो चाहिँ यो स्वास्थ्य सम्बन्धी नै काम गरिरहेका,
क्रिस्चियन समुदायसँग जोडिएकै सङ्घ संस्थाले सहयोग गर्ने भयो होइन?
यो त विवादै छैन। किन भन्दा सङ्घ संस्थाको सम्बन्ध हुने हो।
यो सङ्घ संस्थाको सम्बन्ध हुने भयो नि त।
त्यसले गर्दाखेरि क्रिस्चियनसँग सम्बन्धित भएकै सङ्घ संस्थाहरूले चाहिँ तपाईँको गर्छन्। तर क्रिस्चियनसँग
के फाइदा भन्नुहोस् त? जस्तो अब देश बाहिर रहेका क्रिस्चियनसँग जोडिएका सङ्घ संस्थाहरूले यहाँ चाहिँ हस्पिटल खोलेर, यहाँ स्कुलहरू खोलेर के फाइदा छ? उनीहरूलाई के फाइदा छ?
दुईवटा कुरा, यही कुरा हामीले राम्रोसित बुझ्न पर्ने चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँका गरिब दुखी नेपाली एउटा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उपचार हुँदाखेरि उनीहरूको भने त सन्तुष्टि हो नि त, प्रेम हो नि त उनीहरूको, किन गरिरहेको छैन त?
त्यो काम त राज्यको हो नि। यहाँ स्कुल खोल्ने, कलेज खोल्ने, हस्पिटल खोल्ने, सडक बनाउने, होइन, विकास गर्ने त्यो त राज्यको काम हो।
हो त्यो काम हो त्यो काम किन गरिरहेको छैन, किन गरिरहेको छैन त राज्यले?
राज्यले त अरू गर्नुपर्ने काम धेरै पनि बाँकी छन्, ती पनि गर्ने।
होइन, बाँकी छ हो होइन। राज्यलाई जस्तो सङ्घ संस्थाले भने त के हो त भन्दा राज्यलाई सामाजिक पाटोमा त सघाउने दायित्व त सङ्घ संस्थाको हो नि त। अनि जुन सङ्घ संस्थाले सघाउँछ राज्यको नीति नियम अनुसारै दर्ता भएर अनुमति लिएर नै गर्छ। राज्यलाई सघाउनकै लागि राज्यले ती निकायहरूलाई अनुमति दिने व्यवस्था त गरेको छ नि त। त्यसले गर्दाखेरि हो राज्यकै अनुमतिबाट बनाउने भयो।
राज्यकै अनुमतिबाट बनायो भने त समस्या भएन।
त्यसले गर्दाखेरि पहिला कुरा चाहिँ के हो भन्दाखेरि हामीले सोच विचारलाई परिवर्तन गर्नुपर्छ।
प्रश्न यही हो कि जस्तो तपाईँले बारम्बार यो प्रश्नको सामना अवश्य गरेको हुनुपर्छ, होइन? नेपालमा जो किसिमको क्रिस्चियनिटी प्रवर्धन भइरहेको छ, जो हस्पिटलहरू बनाउने काम भइरहेको छ, जो जो यी सब बहाना मात्र हुन्। यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमै नेपालमा क्रिस्चियन समुदायको सङ्ख्या बढाउने, क्रिस्चियनिटी बढाउने, अन्य धर्मावलम्बीहरू जो जो छन् उनीहरूलाई पनि यता ल्याउने, धर्म परिवर्तन गराउने खेलमा तपाईँहरू लाग्नुभएको छ भन्ने यो पुरानो प्रश्न हो र यो प्रश्न अहिले पनि समाप्त भएको छैन।
होइन, यसमा कुरा के छ भने मैले यो वर्षमा मात्रै नभएर मैले नेतृत्व गरेको धेरै लामो समय भयो। नेपाली क्रिस्चियन समुदायको अवस्था स्थितिको विषयमा अलि नजिकसँग अध्ययन गरेको व्यक्ति म हो भन्दा मलाई अप्ठ्यारो लाग्दैन, किनभने मैले धेरै लामो लिडरसिप गरिसकेँ। तर कुरा के छ भनेदेखि तपाईँको जसरी बाहिर देखिएको एउटा चाहिँ हल्ला खल्ला यसो रे क्रिस्चियनले यसो गरे रे उसो गरे रे भन्ने कुरा छ, वास्तविक त्यस्तो छैन। जस्तो नेपाली क्रिस्चियन समुदाय कस्ता छन् भन्दाखेरि उनीहरू जो एक खालका मान्छे बाइबल पढेर जो चाहिँ रोग बिमार भएर बिरामी भएर चाहिँ छुटकारा पाएर उनीहरूले नै एउटा अनुभव गरेर क्रिस्चियन बनेका छन्। तिनीहरूलाई भनेको कुनै कुराको लोभ धर्मको कुरासँग सरोकारै छैन क्या। आफ्नो जीवनसँगको सरोकार छ, आफ्नो चाहिँ स्वास्थ्यसँगको सरोकार छ। त्यसले गर्दाखेरि बाहिर हल्ला चाहिँ त्यस्तो आइरहेको छ। मैले धेरै ठाउँ मलाई यही प्रश्न गर्नुहुन्छ, तर वास्तविकता त्यस्तो होइन। किन भन्दाखेरि मैले धेरै जिल्लामा घुमेको छु, डुलेको छु। यो किन भन्दा बाइबलले चाहिँ एउटा कुरो के भन्छ भन्दाखेरि सारा हृदयले सारा समाजले परमेश्वरलाई प्रेम गर र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्छ। र त्यो प्रेम भावले विभिन्न सामाजिक सेवाको कार्यक्रमहरू क्रिस्चियनले ल्याउनु त्यो स्वाभाविक हो, ल्याउँछन्, त्यो भित्रैदेखि उनीहरूलाई आउँछ। त्यसले गर्दाखेरि बाहिर जिल्लाहरूमा पनि म गएँ, जस्तो मैले मकवानपुर घुमेँ, अस्ति धेरै ठाउँ घुमेँ, मैले सोधेँ यहाँ कसरी के छ सबै कुरा भन्दाखेरि एकदम नेपाली मौलिक तरिकासित चर्च आफ्नो एउटा चाहिँ भजन गाउँछन्, त्यहाँ बाइबल पढ्छन्, प्रार्थना गर्छन्, त्यहाँ कसैबाट अभिप्रेरित छैनन् त्यहाँ।
यो अलिकति किसिमको उनीहरूको समस्यासँग खेलेर सहयोग गर्ने होइन, जस्तो अस्पतालहरूमा बिरामीहरू हुन्छन्, त्यो बिरामी निको हुन्छ भने त्यहाँ प्रे गर्न लगाउने, अनि कोही दुखी गरिब छन् भने त्योलाई आर्थिक सहयोग गरेर हुन्छ कि त्यसबाट ल्याउने होइन। यो किसिमले धर्म परिवर्तन चाहिँ अब करबलले हुने चिज होइन नि त, जबरजस्ती हुने चिज होइन नि, तर उसलाई आश्वासन देखाएर, सपनाहरू देखाएर, उसको आर्थिक अवस्था सुधार दिने त्यो एउटा बाटो देखाएर, नेपाल त गाउँ गाउँले भरिएको, यहाँ त सोधा सादा छन्, मान्छेलाई थाहा छैन, त्यो किसिमको काम तपाईँहरूले गरिरहनु भएको छ भन्ने प्रश्न
होइन होइन, त्यसरी गरेको छैन। कुरा के छ भनेदेखि तपाईँको कुनै पनि जस्तो हस्पिटल स्थापना गरेर सेवा गर्नु, कुनै पनि स्कुल स्थापना गरेर सेवा गर्नु, त्यो उसको तपाईँको दायित्वभित्र आफ्नो एउटा मानवीय भित्र पर्ने कुरा हो। जसरी नेपालमा जस्तो धर्म परिवर्तनको कुरा म अलिकति ऐन कानुनतिर पनि जान्छु। जस्तो संविधानको जस्तो मौलिक हकको धारा 4 को 26 मा चाहिँ तिनवटा कुरा अधिकार दिएको छ। नम्बर 1 मा आफूले चाहेको धर्म त्यसको चाहिँ अवलम्बन गर्न पाउने, अवलम्बन भनेको अपनाउने, र नम्बर 2 मा त्यसका चाहिँ अभ्यास गर्न पाउने, अभ्यास भनेको उसको धर्मशास्त्र अनुसारको चाहिँ प्रयोग गर्न पाउने, नम्बर 3 मा संरक्षण गर्न पाउने। नेपालमा नेपाली क्रिस्चियन समुदायले जति पनि काम गरिरहेका छन् यी तिनवटा कुराभित्र रहेर मात्रै गरिरहेका छन्। त्यो तिनवटामा पनि अझ संरक्षण गर्न चाहिँ हामीले पाएको छैनौँ। जस्तो अवलम्बन गर्ने भनेको धर्म मान्ने, तपाईँको चाहिँ छान्ने कुरा भए, जस्तो त्यसका अभ्यासहरू गर्ने। अहिले जति पनि यहाँ सामाजिक सञ्जालमा म तपाईँलाई अलिकति कुरा क्लियर गर्न के चाहन्छु भन्दाखेरि धर्म परिवर्तन र जबरजस्ती परिवर्तन दुईटा कुरा छ। अहिले ती कुरालाई जबरजस्ती परिवर्तन पो नेपालको फौजदारी विधेयकले के भनेको छ भन्दा जबरजस्ती परिवर्तन पो कसैले कसैलाई गराउन पाइएन। ए बाबा स्व इच्छाले म क्रिस्चियन बन्छु अथवा म अर्को कोही बन्छु भन्न त नागरिकले पाउनु पर्यो नि त्यो त।
हो भन्ने बेलामा स्वेच्छा भन्ने हो, तर त्यो भित्र थुप्रै फ्याक्टरहरू हुने भए, किनभने तपाईँहरूका मान्छेहरू पनि यो धर्म परिवर्तन गराएको आरोपमा पटक पटक बेला मौकामा पक्राउ परेका छन् कि छैनन्?
र तर आरोपमा है धर्म परिवर्तनको चाहिँ एउटा आरोप त आरोप, त्यो चाहिँ मिथ्या आरोपमा परेका छन् क्या।
सरकारले पक्राउ गर्यो, बिना आधार त पक्राउ गरेका छैन नि।
होइन होइन होइन, मिथ्या आधारमा, बिना आधारै हो। बाइबल बोकेर हिँड्दाखेरि तपाईँको चाहिँ बाइबल बोकेर हिँड्दाखेरि त्यो काहीँ काहीँ अपराध हुन्छ राज्यको लागि। मैले मेरो धर्मशास्त्र मैले गजबसित चोकमा बसेर भन्न पाउनुपर्छ। यो मैले जबरजस्त कसैलाई घाँटीमा समातेर तँ चाहिँ क्रिस्चियन बन भन्ने अधिकार मलाई छैन, तर यीशु ख्रीष्टमा मुक्ति छ, छुटकारा छ, उद्धार छ भन्न मैले पाउनुपर्छ। त्यो बाइबल बोकेकै आधारमा धेरै ठाउँहरू मान्छेहरू गिरफ्तार भएका छन्, धेरैले झुटा मुद्दा लगाइएको छ। त्यसैको तपाईँको चाहिँ लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हो। र अहिले तपाईँलाई म अलिकति कुरा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि सरकार अहिले लोकतान्त्रिक, धर्मनिरपेक्षता र गणतन्त्रात्मक एउटा चाहिँ राज्य छ। नयाँ ऐन, नयाँ कानुन, नयाँ सबै पात्रहरू छन्, तर क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो फरक छ, एकदमै फरक। के हो भन्दाखेरि क्रिस्चियनहरूप्रतिलाई बायस गर्ने, दुःख दिने, क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूसँग चाहिँ झन् तपाईँको चाहिँ आक्रोशित हुने। म तपाईँलाई
कसले गर्यो त्यो काम?
एउटा कुरा उदाहरण के दिन्छु भन्दा त्यो राज्यले त्यो गरिरहेछ, अहिलेको सरकारले।
अहिलेको सरकारले पनि, अहिलेको नेकपाको सरकारले पनि नेपालमा क्रिस्चियन समुदायलाई दुःख दिने, सताउने, बायोस गर्ने काम गरिरहेछ।
अहिले तपाईँ नेपालको अहिलेको सरकारले यो इतिहासलाई हेर्दाखेरि अहिले यो गणतन्त्र स्थापना पछिको सबैभन्दा बढी क्रिस्चियनलाई दुःख दिने सरकार यही हो। तपाईँलाई म उदाहरण दिन चाहन्छु।
दिनुहोस्।
नम्बर 1 मा गृह सुधार अभियान भनेर रामबहादुर थापाजी गृहमन्त्रीले 82 बुँदे चाहिँ गृह सुधार कार्यक्रम ल्याउनु भयो। त्यहाँ सिधै के एउटा चाहिँ चर्चलाई नियन्त्रण गर्ने धर्म प्रचारको कुरो जोड्नुभयो। हेर्नुहोस् है, संविधानभन्दा बाहिरको योजना हो।
82 बुँदे गृह सुधार योजना गृहमन्त्रीको।
दोस्रो सदा
यो भनेको क्रिस्चियन समुदायलाई दुःख दिने।
निशानै क्रिस्चियन समुदाय। दोस्रो प्रधानमन्त्री कार्यालयले सदाचार नीति ल्यायो। तपाईँले थाहा पाउनुभयो नि, सदाचार नीतिमा तपाईँको चाहिँ यो पुरै संविधानको भावना विपरीत, पुरै मानवाधिकारका विपरीत यो योजनाहरू ल्याएर सङ्घ संस्थाहरूले यो गर्न हुने, त्यो गर्न हुने, त्यो गर्न नहुने। अनि यसको विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जब चर्चा चल्यो, हामीले सरकारसँग चाहिँ कडा रूपसित चाहिँ खबरदारी लगायौँ। र तेस्रो तपाईँको चाहिँ यो फौजदारी विधेयक, यो अहिले ल्याएको फौजदारी विधेयक पनि यसको सारमा भावनात्मक रूपले भन्ने हो भने एउटा लोकतान्त्रिक हिसाबले चोकमा सार्वजनिक रूपमा बोल्दाखेरि त नेताहरू यो धर्मनिरपेक्षताको देश, धार्मिक स्वतन्त्रताको कुरा गर्छन्, तर यो फौजदारी विधेयक जुन ल्याइएको छ यसले पुरै क्रिस्चियनलाई निशाना बनाइएको छ र सामाजिक एउटा चाहिँ सद्भाव खलबल्याउने गरी
किन किन के छ त्यसमा तपाईँलाई निशाना बनाएर कहाँनिर महसुस भयो?
होइन, कहाँनिर निशाना बनाइएको छ भन्दाखेरि तपाईँको चाहिँ फौजदारी विधेयकमा चाहिँ तपाईँको धारा 58मा के कुरो व्यवस्था छ भनेदेखि तपाईँको धर्म परिवर्तन गराउने उद्योग मात्रै गरेमा, अब उद्योगको परिभाषा कसले तपाईँको चाहिँ व्याख्या कसले गर्ने, सुन्नुहोस् है, उद्योग मात्रै गरेमा, हेर्नुहोस् है, दुरुत्साहन गरेमा भनेर। अब मैले बाइबल बोकेर लिएर आएँ तपाईँकोमा अहिले इन्टरभ्यू दिँदा, तपाईँले त भन्न सक्नुहुने हो नि, मलाई धर्म परिवर्तन गराउनको लागि बाइबल बोकेर आएपछि विगतराज भन्न सक्नुहुने भयो। त्यसका चाहिँ परिभाषा कसले गर्ने? त्यसले गर्दाखेरि फौजदारी विधेयक जस्तो एउटा चाहिँ संविधानको भावना विपरीत यो विधेयक ल्याइएको छ।
यो त क्रिस्चियन समुदायलाई मात्रै होइन नि, अन्य धर्मावलम्बीलाई पनि लाग्छ।
होइन, सुन्नुहोस् न, यो कुरा के छ भन्दाखेरि
जस्तो धर्म परिवर्तन हुने भनेको त अन्य धर्म छोडेर क्रिस्चियनिटी अवलम्बन गर्ने मात्र होइन, क्रिस्चियनिटी अपनाएकाहरूले पनि हिन्दुत्व अपनाउन सक्छन्, बुद्धत्व अपनाउन सक्छन्, इस्लाम अपनाउन सक्छन्।
होइन होइन होइन, तपाईँलाई म एउटा ज्वलन्त उदाहरण के दिन्छु भन्दाखेरि कमल थापाजी स्थानीय विकास मन्त्री हुँदाखेरि एउटा निर्णय गर्नुभयो। उहाँले के गर्नुभयो भन्दा यो सङ्घ संस्थाहरूलाई चाहिँ धर्मसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरू चाहिँ को परियोजना स्वीकृति नगर्ने र संस्था नवीकरण नगर्ने भनेर त्यो एकदमै कानुनलाई नै हस्तक्षेप गर्ने गरी उहाँले चाहिँ निर्णय गर्नुभयो र सबै जिल्ला प्रमुखहरूलाई परिपत्र गर्नुभयो। त्यो हामीसँग प्रमाण छ, सुन्नुहोस् है।
हजुर।
तर त्यहाँ सबैको अरू धर्मावलम्बीको परियोजना स्वीकृत भए, संस्था नवीकरण भए, तर क्रिस्चियनको मात्रै अहिले देशव्यापी रूपमा थुप्रै क्रिस्चियन सङ्घ संस्थाहरू न नवीकरण हुन सकेका छ, न त्यसका चाहिँ परियोजना स्वीकृत हुन सकेका छ। त्यसले गर्दाखेरि बन्ने बेलामा सबैको लागि कानुन भनेर बन्छ, तर त्यो लागू चाहिँ क्रिस्चियनलाई मात्रै हुन्छ। यो फौजदारी विधेयकको पनि तपाईँ हेर्दै जानुहोस्, निशाना यो क्रिस्चियन समुदायलाई मात्रै छ। धर्म प्रचार भनेर हल्ला गरिएको छ, धर्म प्रचार त गर्नै पाउनु पर्यो नि। ए यहाँ प्रचार गरे रे, त्यहाँ प्रचार गरे रे, हेर्नुहोस् है, एउटा पुरै देशलाई नै भ्रम सिर्जना गर्ने काम गरेको छ। हेर्नुहोस् आज यो बहस त कसरी
यो धर्मको प्रचार चाहिँ किन गरिरहनु पर्यो? धर्म त अवलम्बन गर्ने कुरा, ग्रहण गर्ने कुरा, धारण गर्ने कुरा हो।
होइन होइन त्यो हो कि त होइन, प्रचार सुन्नु न, प्रचारको दुईवटा कुरा छ क्या।
यो प्रचार चाहिँ किन गरिरहनु पर्यो? गाउँ गाउँमा गएर, चोक चोकमा गएर
त प्रचारको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको आफूले जुन अवलम्बन गरेको धार्मिक अभ्यास नै हाम्रो प्रचारबाट छ।
त्यो तपाईँले चर्चमा गर्न सक्नुभयो होइन?
हो, चर्चमै गर्ने हो, चर्चमै गर्ने हो, हो
तपाईँले धारण गर्ने, तपाईँले प्रार्थना गर्ने, तपाईँले त्यसलाई त्यो धर्म अन्तर्गत के के प्रक्रियाहरू गर्नुपर्छ त्यो तपाईँले गर्न पाउनुभयो।
हो,
तपाईँहरूको चाहिँ स्थल छ चर्चमा, त्यहाँ तपाईँहरूले गतिविधि गर्न पाउनुभयो। तर कुनै अन्य सार्वजनिक ठाउँमा गएर, एउटा गाउँमा गएर, विद्यालयमा गएर, अस्पतालमा गएर क्रिस्चियन धर्म भनेको यस्तो हो, यहाँ यसुले यसो गर्नुहुन्छ, यसरी मुक्ति पाउँछ, यसरी सफलता हुन्छ भन्ने चिज भन्न थाल्नुभयो भने त त्यसलाई त तपाईँहरूको धर्म परिवर्तनका लागि दुरुत्साहन गरिएको अथवा प्रोत्साहन गरिएको जे भने पनि भयो नि।
होइन होइन होइन, यस्तो हो कुरा के छ भन्दाखेरि जस्तो कस्तो स्थलमा गर्ने, कहाँ गर्ने, कसरी गर्ने, त्यो फरक एउटा तरिकाको कुरा भए, तर प्रचार त गर्न पाउनु पऱ्यो नि त, प्रचार त गर्न पाउनु पऱ्यो। अब यो त फेरि क्रिस्चियनको लागि मात्रै होइन क्या, तपाईँलाई थाहा छ नि नेपालको इतिहास भनेको यहाँ त कस्तो छ भन्नुहुन्छ भन्दा एउटा घर मुस्लिम छ, अर्को घर हिन्दू छ, अर्को घर किराँत छ, बुद्धिस्ट छ होइन। हाम्रो संस्कृति भने त त्यो हो नि त। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि हामी सबैले आफ्नो धर्मको अभ्यास गर्न पाउनु पर्यो सबैले, र एउटाले अर्कालाई बाधा पुर्याउनु भएन। त्यो संविधानले भनेको कुरा त्यही हो। तर यहाँनिर के भइरहेको छ भन्दाखेरि अरूहरूले चाहिँ जहाँ जहाँ जे जे गरे पनि हुने, तपाईँले अहिले गरेकै क्वेसन अहिले तपाईँले मैले नाम लिएकाहरूले त गरिरहेको छन् नि त, मेरै मुखबाट किन नाम निकाल्ने भन्नु भनेर मात्रै मैले नभनेको, तर त्यही काम अरू सबैले गरिरहेको छन् नि त। यसको लागि त राज्यले सर्टेन एउटा क्राइटेरिया बनाइदिए हुन्छ नि त, जस्तो मापदण्ड बनाइदिए हुन्छ नि त त्यसको।
प्रश्न त कहाँसम्म उठिसक्यो भने अहिले धर्मनिरपेक्ष छ नि त यो देश, संविधानै धर्मनिरपेक्षताको छ होइन, तर अब यो धर्मनिरपेक्षता नै हटाउनुपर्छ भन्ने बहस सुरु भइसक्यो प्रमुख पार्टीहरूमा। अब यो औपचारिक रूपमै सुरु भइसक्यो, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यो ठाउँमा धार्मिक स्वतन्त्रता लेख्ने कि अथवा हिन्दू राष्ट्र नेपाल गर्ने कि, यो पार्टीमा र पार्टी बाहिर यो अभियान व्यापक रूपमा चलेर तपाईँले थाहा पाउनु भएको छ छैन?
होइन, म तपाईँलाई यसको केही कुराहरू म बताउँछु, यसका पृष्ठभूमिहरू पनि म बताउँछु। नेपालमा धर्मनिरपेक्षताको कुरा धेरै वर्ष पहिला मदन भण्डारीले गरे, त्योभन्दा पनि पहिला बीपी कोइरालाले पनि गरे, र अहिले पछिल्लो चरण आएर धर्मनिरपेक्षता स्थापना गर्दा पनि 64 सालको अन्तरिम सरकार, त्यतिखेरको तात्कालीन अन्तरिम सरकारमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रस्तावक र सोही पार्टीको चाहिँ महामन्त्री हुनुहुन्थ्यो सुशील कोइराला चाहिँ समर्थक रहेर त्यहाँ त्यत्रो 2/3 बहुमतले देश धर्मनिरपेक्ष हुनेछ भनेर घोषणा गरेको हो, नम्बर एक कुरो। दोस्रो कुरो, 72 सालको संविधानले संविधानमा प्रस्तावनामै धर्मनिरपेक्ष भनेर लेखिसकेको छ। त्यसले गर्दाखेरि यो कोही कसैले धर्मनिरपेक्षता यसो भए हुन्थ्यो उसो भए हुन्थ्यो भन्ने चाहिँ यो एउटा लोकतन्त्रको अभ्यास मात्रै हो, सबैले भन्न पाइन्छ, भन्न पाउनुपर्छ।
त धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने जो बहस सुरु भएको छ त्यसप्रति तपाईँको आपत्ति हो कि के हो?
होइन, त्यो सुन्नु न, आपत्ति होइन। धर्मनिरपेक्ष भनेको कसैको मायाले यहाँ ल्याएको होइन, लोकतन्त्र गणतन्त्रको लोकतन्त्र र गणतन्त्रको अपरिहार्य जग नै धर्मनिरपेक्षता हो।
त्यो ठाउँमा धार्मिक स्वतन्त्रता लेखियो भने तपाईँहरू स्वागत गर्ने कि नगर्ने?
धर्म होइन, त्यो धर्मनिरपेक्षताभित्र मात्रै धार्मिक स्वतन्त्रता हुन्छ, बिना धार्मिक धर्मनिरपेक्ष बाहेकको धार्मिक स्वतन्त्रै हुँदैन नि। कसरी
धर्मनिरपेक्षताको परिभाषा कस्तो छ संविधानमा हेर्नु भएको छ नि, मजाले
होइन, यो त तपाईँको यो त अहिलेको राजनीतिक दलहरूले सबैलाई चित्त बुझाउनको लागि पकाएको सेल मात्रै हो यो।
जे पाउँदै लेख्न पाइएन नि त।
होइन, पाइएन, लेखा छन् त, लेखा छन् अहिले।
त्यही त, त्यो लेखिसकेपछि त मान्नु पर्यो।
होइन,
यो दलहरूको चाहिँ समझदारी चित्त बुझाउन लागि लेखिया भनेर त भएन।
हो सुन्नु न, अहिले तपाईँको नेपालको स्थितिलाई तपाईँले हेर्दाखेरि देश धर्मनिरपेक्ष हुनेछ भनेर लेखिया छ, त्यो गलत परिभाषा गरिएको छ। त्यो गलत परिभाषालाई सच्याउनु पर्दछ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यतिखेरको तात्कालीन संविधान सभादेखि सम्पूर्ण दललाई हामीले ज्ञापन पत्र पनि दिइसकेका छौँ। त्यो धर्मनिरपेक्षता बाहेकको धार्मिक स्वतन्त्रता कसैले परिकल्पना गर्छ भने त्यो एउटा मूर्खता सिवाय त्यो केही हुँदैन। त्यसले गर्दा यो नेपालको आवश्यकता हो, यो नेपालको अपरिहार्य हो। यसले गर्दाखेरि यसको विषयमा कुनै कोही कसैले भन्लान्, कसैलाई राजनीति गर्ने ठाउँ चाहियो होला, कसैलाई
नेपालमा पनि अब धार्मिक स्वतन्त्रता या भनौँ यो धर्मनिरपेक्षतालाई हटाउनुपर्छ भन्ने जनदबाब बढेको बढे र छिमेकमा पनि भारतमा होइन मोदीको चाहिँ अब विजय भएर आइसकेपछि भाजपा एउटा धार्मिक पार्टी हो नि त्यो, उनीहरू पनि अब हिन्दू राष्ट्र धर्म त उनीहरूको एजेन्डै हो, त्यसको प्रभाव यहाँ नपर्ने कुरै भएन।
होइन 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 भारतको त सुन्नु न, भारतको विषयमा त म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि नेपालमा भन्दा सबैभन्दा मन्दिरहरू भारतमै बढी छन्, हो कि भन्नुहोस् त।
पशुपतिमा जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, त्यसको प्रभाव होइन
यदि धर्मनिरपेक्षता भारतको इतिहासलाई मैले हेरेँ, मैले पढेको छु, भारतलाई धर्मनिरपेक्षता नहुने हो भने कतिवटा टुक्रा हुन्छ भारत। अनि यदि तपाईँको चाहिँ धर्मनिरपेक्षता चाहिँ लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ अभिशाप हो भनेदेखि भारतलाई चाहिँ तपाईँको किन धर्मनिरपेक्ष, भारतमा जस्तो मोदीजीले सक्नुहुन्छ नि त भारतलाई चाहिँ हिन्दू राष्ट्र बनाऊ भन्न सक्नुहुन्छ नि त, किन बनाउनु भनिरहनु भएको छैन? नेपालमा किन विस्तार हुन्छ तपाईँको?
बिस्तारै होला नि।
नेपालमा त के हो भन्दाखेरि तपाईँको नेपालमा यो हल्ला मात्रै हो, यो हल्ला मात्रै हो। किन भन्दाखेरि कहिले भारतले यसो, भारतले थोरै थोरै भनिदिन साथ तपाईँको नेपाल चाहिँ यो जादुको छडी देखाएको त हुन्छ? हुँदैन नि त। यहाँका आम नेपाली जनताले चाहिँ भोट हालेर चुनेर पठाएको प्रतिनिधिहरूले चाहिँ बनाएको संविधान छ, त्यही संविधानको आधारमा छिमेकी मित्र राष्ट्रसँगको सम्बन्ध छ, त्यो हो नि त कुरा। त्यसले गर्दाखेरि हामीले यस्ता खालका हचुवा कुराहरू हामीले गर्नु हुँदैन। किन भन्दा यो देशमा सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो अधिकारलाई सुनिश्चित गर्ने भनेको धर्मनिरपेक्ष मात्रै हो। हेर्नुहोस् है, तर त्यहाँनिर एउटा राजनीतिक दलको कमजोरी के भएको छ भने मैले तपाईँलाई म आज प्रश्न गराउँछु। धर्मनिरपेक्षता घोषणा भइसकेपछि स्वयं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई हामीले ज्ञापन पत्र दिन गयौँ, त्यतिखेरको माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई दिन गयौँ, त्यतिखेर चाहिँ माधव कुमार नेपाललाई हामीले चाहिँ ज्ञापन पत्र दिन गयौँ, पार्टीको चाहिँ महासचिव हुनुहुन्थ्यो। हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि धर्मनिरपेक्षताको परिभाषा र त्यसको औचित्य के हो भनेर देशमा बहस गर्नुपर्छ है, जनतालाई सुसूचित बनाउनु पर्छ। धर्मनिरपेक्ष भनेको के हो, यो किन ल्याइएको हो, यस धर्मनिरपेक्षताभित्र के के हुन्छन् भनेर हामीले चाहिँ राष्ट्रिय बहस चलाउन जरुरी छ। त्यतिखेरको संविधान सभाको अध्यक्षलाई सुभाष नेवाङलाई हामीले तीनचोटि भेटेर भन्यौँ, यो धर्मनिरपेक्ष घोषणा गरेर बस्दाखेरि नेपाली जनता अन्यल छन्, नेपाली जनता अन्यल भइसकेपछि यसका प्रश्न उठ्न सक्छ भनेर हामीले त्यतिखेर 25 दल थियो संसदमा प्रतिनिधित्व गर्ने, हामीले 25 दललाई ज्ञापन पत्र दिएर हामीले त्यो कुरो भन्यौँ। उहाँहरूले एकदम ठिक हो, यो गर्नुपर्छ, यसको विषयमा हामी चाहिँ छलफल गर्छौँ भन्दै जानुभयो, भन्दै जानुभयो। त्यो गर्नु भएन। त्यो नगरिसकेपछि के हो त भन्दा धर्मनिरपेक्षता आफैमा खराब होइन कि बुझाउन नसक्नु चाहिँ खराबी हो।
होइन, एउटा कुरा बाजियो कि के बाजियो भने जस्तो तपाईँले धर्मनिरपेक्षता आवश्यक छ भन्नुभयो, त्यसका पछाडि तर्कहरू दिनुभयो, दिइरहनु भएको छ।
हजुर।
साथसाथै यो धर्मनिरपेक्षतालाई आफ्नो आत्मा ठान्ने, धर्मनिरपेक्षता सहितको संविधान जारी गर्ने जो दलहरू छन् यीप्रति पनि तपाईँको असन्तुष्टि छ। सबैभन्दा ठुलो क्रिस्चियन समुदायमाथि यदि आपत छ, सङ्कट छ भने अहिलेको सरकारबाट भन्नुभयो होइन, र अहिलेको सरकार भनेको नेकपाको सरकार हो। यो धर्मनिरपेक्षतालाई आफ्नो प्राण ठान्ने सरकार हो। त्यसबाट तपाईँहरू असुरक्षित भएपछि के को धर्मनिरपेक्षता? तपाईँहरू कसरी सुरक्षित हुनुभयो?
होइन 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 होइन, यो तपाईँको देशको हामी नागरिकहरू हौँ। नागरिकलाई तपाईँको चाहिँ नागरिकको अधिकार भनेको सार्वभौम नागरिक भनेको राज्यभन्दा माथि हुन्छ। मेरो अधिकार, नागरिकको अधिकार सबैकोलाई राज्यले सम्मान गर्नुपर्छ। सुन्नुहोस् है,
तपाईँहरूलाई त क्रिस्चियन भनेर पूर्वाग्रही व्यवहार गर्यो भन्ने तपाईँको कुरा हो नि।
सुन्नुहोस् न, तपाईँको यो त राज्यको तर्फबाट भन्दैछु म, राज्यको तर्फबाट मैले अहिले तिनवटा कुरा भनिसकेँ।
त्यही त
त्यो हो सरकारको हो
राज्य भनेको यो सरकारको नियन्त्रणमा छ, सरकार भनेको नेकपाको हो, धर्मनिरपेक्षता मानेको सरकार हो। यो धर्मनिरपेक्षता मानेको सरकारबाट तपाईँ असुरक्षित महसुस गर्दै हुनुहुन्छ।
होइन। सुन्नुहोस् न, धर्मनिरपेक्षता भनेको के हो भन्दा त्यो धर्मनिरपेक्षता र अर्को राज्य फरक हो। म तपाईँलाई अलिकति धर्मनिरपेक्षताको परिभाषा दिउँ। राज्य चाहिँ के हुने भन्दा धर्मनिरपेक्ष हुने भनेको तटस्थ रहने, स्वतन्त्र रहने, अलग रहने। नागरिक चाहिँ के हुन् भन्दा धर्म मान्ने, छान्ने, त्यसका अभ्यास गर्ने, नागरिकसँग रिलेटेड कुरा भयो त्यो। त्यसले गर्दाखेरि तपाईँको भनाइ चाहिँ मैले के बुझ्दैछु भन्दा नेकपाको सरकार छ, नेकपाको सरकारसँग पनि तिमीहरू असन्तुष्ट छौ, धर्मनिरपेक्षता भनेको त्यसैले हो, त्यो होइन। किन भन्दा धर्मनिरपेक्षताको
धर्मनिरपेक्षताप्रति उनीहरू प्रतिबद्ध हुन्थे, धर्मनिरपेक्षताको भावना अनुकूल यदि चल्थे भने तपाईँहरूमाथि विभेदपूर्ण व्यवहार हुन्थेन नि।
होइन, त्यसलाई तपाईँको सुन्नुहोस्, त्यसलाई हामीले के भनेका छौँ भन्दा नेकपाको मात्रै कुरा होइन, नेपाली काङ्ग्रेस पनि धर्मनिरपेक्षताको हकदार हो। किन भन्दा उसले जाली गरे हो, त्यसको हकदार नेपाली काङ्ग्रेस पनि हो।
संविधान उसले जारी गरे हो अभियसली। हो,
हामीले सरकारमा भएका र प्रतिपक्षलाई विभाजनको रूपले हेर्दैनौँ। नेपालका राजनीतिक दलहरू चाहिँ राज्यका नीति नियम सञ्चालन गर्न हिँडेका भएको हुनाले हाम्रो लागि सबै बराबरी हुन्। र मैले के भन्दैछु भन्दाखेरि धर्मनिरपेक्षता चाहिँ क्रिस्चियनलाई माया गरेर ल्याइदिएको होइन, त्यो कुरो चाहिँ प्रष्ट भए हुन्छ। यो लोकतन्त्र र गणतन्त्रको चाहिँ अपरिहार्य नङ मासु जस्तै हो, जस्तो चाहिँ हात दिएपछि नङ पनि सँगै जान्छ क्या, होइन?
तपाईँ त्यसो भन्नुभयो, तर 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 नेपालीहरूको बुझाइ धेरैको के हो भने यो पश्चिमा शक्तिहरूबाट पेनिट्रेट गरिएको हो, लादिएको हो, र तपाईँहरू पनि पश्चिमा शक्तिको एउटा निर्देशनमा, धार्मिक आवरणमा उनीहरूको गोटी भएर काम गर्नुहुन्छ भन्ने प्रश्न हो है।
हो, म त्यहीँनिर आउँदैछु, हो, मैले त्यहीँनिर म आउँदै थिएँ, तपाईँले मलाई अलि अन्त घुमाउनु भयो।
प्रश्न अलिक कडै भयो।
मैले के भन्दैछु भन्दा तपाईँको चाहिँ जब धर्मनिरपेक्षतालाई राष्ट्रव्यापी रूपमा बहस गरिएन, यसको औचित्य नेपाली जनतालाई बुझाइएन, धार्मिक समुदायहरूलाई बुझाइएन। नबुझाइसकेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्यलमा किन भए भन्दाखेरि धर्मनिरपेक्ष भनेको के हो? क्रिस्चियनलाई बढावा गर्ने हो कि होइन? यो धेरैको बुझाइ यो छ क्या। मैले पहिला एउटा किताब पढेको थिएँ क्या, तपाईँले पढ्नुभयो होला, यो दृष्टिविहीनले चाहिँ छामेको यो अहिले नेपालको धर्मनिरपेक्ष यस्तै भएको छ। कोहीले लहरो जस्तो छ भन्छ, कोहीले पहाड जस्तो छ भन्छ, कोहीले किलो ठोक्या छ जस्तो भन्छ। अनि यो जसले जे जे मन लाग्यो धर्मनिरपेक्षतालाई गलत तरिकाको व्याख्या गरिएको छ। एवं यो संविधानको परिभाषा नै पनि गलत छ। त्यसले गर्दाखेरि हामीले के भन्दैछौँ भन्दाखेरि धर्मनिरपेक्षता नै नेपाली नागरिक र नेपाली एउटा चाहिँ धार्मिक स्वतन्त्रताको आस्थाको सम्मान गर्ने यस्तो एउटा चाहिँ एउटा बिन्दु हो। धर्मनिरपेक्षताको एउटा मोडेल हामीले तयार गर्नुपर्छ। कस्तो भन्दा सबै धार्मिक समुदायको सम्मान हुने गरी, सबैको धर्म संस्कृतिको संरक्षण हुने गरी र सबैको आस्थालाई सम्मान गर्ने गरी हामीले एउटा मोडेल तयार गऱ्यौँ भनेदेखि तपाईँको यहाँ कुनै विवाद गरिरहनु पर्ने छैन क्या।
मैले पश्चिमाहरूसँगको सम्बन्धको प्रश्न सोधेको छु है।
म भन्छु तपाईँलाई। र नेपालमा चाहिएको धर्मनिरपेक्ष कस्तो हो भन्दा मलाई तपाईँको चाहिँ साह्रै साह्रै मलाई खुसी लागेको कुरो के एउटा मैले भाषण सुनेको थिएँ, यो सिक्किमको चाहिँ मुख्यमन्त्री पवन चामलिङजीले बोल्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो यो देश सबैको हो, झाँक्री पनि आऊ ढ्याङ्ग्रो किनेर लैजाऊ, क्रिस्चियन पनि आऊ बाइबल किनेर जाऊ, पण्डित पनि आऊ, चाहिँ सबै आफ्नो धर्मशास्त्र किनेर सबैले आफ्नो यो सबैको हो है आऊ। जबसम्म हामीले यो देशमा चाहिँ तपाईँको ठुलो दिल गरेर सबैले आफ्नो आस्थाको अभ्यास गर्न सक्ने मोडल तयार गर्छौँ अनि छाती खुला गर्छौँ, अनि मात्रै देशमा तपाईँको सामाजिक सद्भाव कायम हुन्छ, अनि मात्रै देश लोकतन्त्र र एउटा समृद्धतर्फ उन्मुख हुन्छ।
यो त पहिला पनि थियो नि, नेपाल हिन्दू राष्ट्र जतिखेर घोषित गरिएको थियो त्यो बेला पनि सबै यहाँ धार्मिक सङ्घ संस्थाहरूले आफ्नो अभ्यास गरिरहेका थिए।
होइन कृष्णजी, यो बिल्कुल थिएन। त्यतिखेर बोल्न पाउँदैन थियो, जे गरे पनि चुप लाएर बस्थे। अहिले बोल्न पाए यति मात्रै फरक छ।
ए बाबा, मुलुक धर्मनिरपेक्ष भएको तपाईँको यत्रो भइसक्यो, अहिले पनि तपाईँले यो सरकारबाट हामी सुरक्षित छैनौँ, हामीलाई मृत्यु संस्कार गर्न गाह्रो भयो, हामीलाई चाहिँ हाम्रा चर्चहरू सुरक्षित भएनन्, यत्रा गुनासो तपाईँको सुन्नु परिरहेछ भने गुनासो त तपाईँको त उस्तै छ।
त्यतिखेर योभन्दा धेरै सुन्नु न, कुरा के छ भन्दा त्यतिखेर धेरैवटा मानिसहरू हाम्रा चाहिँ धर्मको नाममा जेल बसे, धेरैलाई गाउँ निकाले, धेरैको चाहिँ एउटा चाहिँ उनीहरूमाथि अन्याय अत्याचार भयो। त्यतिखेर बोलिदिने निकाय थिएन, बोल्न पाउने व्यवस्था थिएन। अहिले के हो भन्दाखेरि अहिले खुल्ला रूपले हामीलाई यो पऱ्यो। आज तपाईँको कुनै पनि घटना भयो भने एक मिनटमै तपाईँको विश्वमै पुग्छ कुरा।
र त्यो ठिक छ।
त्यसले
मेरो अघिल्लो प्रश्नको उत्तर दिनुहोस् त, पश्चिमासँगको तपाईँहरूको सम्बन्ध के हो?
पश्चिमासँगको सम्बन्धको कुरा के हो भन्दाखेरि तपाईँको यो एउटा मित्रभाव जस्तो हामी नेपालमा रहेका नेपाली क्रिस्चियन समुदायहरू पश्चिमा मात्रै नभएर विश्वमै रहे मुलुकमा रहेका क्रिस्चियनहरूसँग हाम्रो के हुन्छ भन्दाखेरि एउटा आस्थाको सम्बन्ध यो हुनु नै पर्छ, यो हुन्छ, आस्थाको मात्रै हो।
आस्थाको मात्रै हो? यहाँ अब अस्पताल बनाउन ठाउँ ठाउँ घुम्न छ होइन?
योभन्दा कुनै पनि कुनै सुन्नु न, अस्पताल बनाइदिए त माना होइन होइन, धर्मको नेपालमा हस्पिटल बनाइदिएर नोक्सान के भएको छ?
धर्मको आवरणमा पश्चिमा शक्तिहरूले तपाईँहरूलाई प्रयोग गरेको भन्ने कुरा
मलाई एउटा मात्रै तपाईँले जवाफ दिनुहोस् त। या राजनीति जोडिँदैन, बिल्कुल जोडिँदैन, यो भ्रम हो।
तपाईँहरूसँग राजनीति जोडिन्छ कि जोडिँदैन?
म स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
ल ठिक छ, यदि राजनीति जोडिँदैन भने अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले नेपालमा धर्मनिरपेक्षतामाथि आँच आउने गतिविधि भइरहेका छन्, उनीहरूलाई सप्रेस दबाइएको छ भन्ने किसिमको कुरो किन एउटा नेताले बोलिरहनु पर्यो?
हो ठिक, नेता होइन, अमेरिकन सरकारका परराष्ट्र मन्त्रीले बोलेको कुरा त्यो तपाईँले ठिक भन्नुभयो, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो।
त्यही त नेता हो नि त, हो नेता हो।
यसको विषयमा के छ भन्दाखेरि नेपालमा मानवाधिकारका उल्लङ्घन र अल्पसङ्ख्यकमाथि भएका घटनाहरूको विषयमा अमेरिकन सरकारको परराष्ट्र मन्त्रीले एउटा प्रतिवेदन सार्वजनिक गर्दा नेपालका थुप्रै 72वटा भन्दा बढी घटनाहरू सार्वजनिक भएको थियो। त्यसको विषयमा धेरै चर्चा परिचर्चाहरू पनि भए र त्यसलाई के हो भन्दा त्यो मानवाधिकार उल्लङ्घन, अल्पसङ्ख्यकमाथिको तपाईँको चाहिँ हस्तक्षेप मानवाधिकारको त्यो विषयमा उहाँले बोलेको हो। त्यसमा कुनै पनि राजनीति कुनै पनि ऊ जोडिन्न। म भन्नुहुन्छ भने
नै उहाँको भनाइलाई तपाईँले यति welcome गरेर स्वागतयोग्य सकारात्मक रूपमा लिनु नै यहाँ सम्बन्ध छ भन्ने चिजको पुष्टि हुन्छ के?
होइन, सुन्नु न, सकारात्मक लिनु त तपाईँको एउटा भएको सत्य कुरो, पोजिटिभ कुरो त लिनै पर्यो, तपाईँले पनि लिनुपर्छ, भोलि अरूले पनि लिनुपर्छ। र यो तपाईँको जुलाईको 16 देखि 19 सम्म अमेरिकामा जस्तो चाहिँ स्टेट डिपार्टमेन्टले विश्वमै रहेका अल्पसङ्ख्यकहरूलाई बोलाएर नेपाल सरकारलाई पनि बोलाएको थियो। यहाँ म लगायतका धेरै हाम्रा दाजुभाइहरूले, धार्मिक लिडरहरूले नेपालबाट भाग लिएका थियौँ हामीले। त्यहाँ धार्मिक स्वतन्त्रताको विषयमा 3 दिनसम्म ठुलो बहस छलफल भयो, त्यहाँ चाहिँ कुराकानी भयो। नेपाललाई अमेरिकन सरकारले नजिकसँग निहालिरहेको छ, यो चाहिँ म प्रष्ट भन्न चाहन्छु। यो चाहिँ फेरि क्रिस्चियनको मात्रै सम्बन्ध नभएर यो मानवाधिकार र अल्पसङ्ख्यक समुदायको चाहिँ न्यूनतम मानवाधिकारसँग जोडिएको विषयहरूमा युनाइटेड स्टेट अमेरिकाको तपाईँको चाहिँ सरकारले नजिकसँग निहालिरहेको छ, हेरिरहेको छ। र मैले त्यहाँ कुराकानी पनि गरियो, हाम्रो त्यहाँ अरू लिडरहरू पनि जानुभएको थियो, बसेर कुराकानी हामीले गऱ्यौँ नेपालको विषयमा। र यो जस्तो फौजदारी विधेयकको विषयमा कुरा भयो, सदाचार नीतिको विषयमा कुरा भयो, यो गृह सुधार योजनाको विषयमा कुरा भयो। र नेपालमा अहिले
तपाईँहरूले रिपोर्टिङ गर्नुभयो त्यहाँ
होइन रिपोर्टिङ त अहिले तपाईँलाई पनि गरिरहेको छु नि मैले, रिपोर्टिङ है त यस्तै रिपोर्टिङ त हो नि, जस्तो हामी माथि
होइन? जस्तो अब यो फौजदारीको बारेमा, जो गृह सुधार योजनाको बारेमा, सदाचार नीतिको बारेमा
होइन अमेरिकन सरकार, सुन्नु न, सरकारले जारी गरेको कुनै पनि नीतिको विषयमा अमेरिकन सरकारलाई हामीले भनिरहनु पर्दैन, उनीहरू सचेत छन्। अहिलेको युगमा एक सेकेन्डमा उनीहरूले थाहा पाउँछन्, नम्बर एक कुरा दूतावासै छ।
उसको दूतावासै छ नि,
र अहिले पछिल्लो चरणमा नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ विभिन्न ठाउँको घटनाहरू जस्तो चाहिँ अनावश्यक त्यो छलफलै त्यो आवश्यकै छैन जुन कुराहरू, त्यो त हामीले के भनेका छौँ भन्दाखेरि केही कुराहरू गर्ने शैली तरिकाहरूमा बसेर छलफल गरौँ, बहस गरौँ र यसलाई के गरौँ भन्दा एउटाले अर्कालाई हामी श्रेष्ठ ठानौँ, एउटाले अर्कालाई हामी चाहिँ के गरौँ भन्दाखेरि एउटा सम्मान गरौँ। आफूले जुनसुकै धर्म आफूले हामीले स्वीकार्छौँ, जुनसुकै धर्म स्वीकार्छौँ, एकले अर्कालाई हामी सम्मान गरौँ। यसो गर्दाखेरि अरू कुनै कुरा मानवताको नाता कुनै पनि कुरा यहाँ
मानवताको नाता, सबैभन्दा ठुलो धर्म त मानवता हो नि।
कुनै पनि कुरा तपाईँको चाहिँ यहाँ समाजलाई अप्ठ्यारो पर्ने हुँदैन। हामीले त्यो कुरो बार बार भनिरहेको छौँ। तर तपाईँ यो बुटोलको घटनालाई हेर्नुहोस्, उता सल्यानकै घटना, चरीकोटकै घटना, यो के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ एउटा आखिर क्रिस्चियनले के बिगारे, क्रिस्चियनले के अन्याय गरे?
यस्तो पनि छ है, एउटा तपाईँले यहाँ स्पष्ट गर्नुपर्ने कुरा के छ भने क्रिस्चियन भनेपछि सबै क्रिस्चियनहरूलाई एकै डालोमा हालेर बुझ्ने गरिरहेको छ।
हो गुड, त्यो हो हो
अब हामी कहाँ कति थरी क्रिस्चियनहरू छन्? अब यहाँ होली वाइन खानेहरू पनि तपाईँको मुखबाट मैले विरोध भएको सुनेको थिएँ, ती होली वाइन खानेहरू क्रिस्चियन होइनन्, तिनको हामीसँग कुनै सम्बन्ध छैन।
हो हो।
अब त्यो होली वाइनमा देशका प्रधानमन्त्री जोडिए, पार्टीका वरिष्ठ नेताहरू जोडिए, होइन? अब होटेलमै त्यहीँ बिताउनु पर्यो, पैसा लिनु पर्यो, पछि कहाँ जेल गएको भन्ने पनि सुनियो। यो कति किसिमका क्रिस्चियनहरू छन् नेपालमा, तिनीहरूका के एक्टिभिटी, तिनीहरूको हो नि तपाईँहरूको?
होइन, दुईवटा कुरा हो। यो कुरा के हो भन्दाखेरि विश्वमा क्रिस्चियन समुदायको अभ्यास र बाइबलीय मूल्य मान्यता अनुसारको चाहिँ दुईटा मात्रै ग्रुप छन्, ती हुन् क्याथोलिक र प्रोटेस्टेन्ट। त्योभन्दा बाहेकको जति पनि क्रिस्चियनहरू नाम लिएर अहिले बाहिर देखिएका छन्, तपाईँ इटारीतिरकै अलिकति हल्लाखल्ला सुन्नुभयो, अरू धेरै ठाउँको कुराहरू म सुन्दैछु, अस्ति गोर्खातिरको कुरा पनि न्युजमा आइरहेको थियो। ती आदि कुरा चाहिँ के हुन् भन्दाखेरि उहाँहरूलाई मेरो ठाउँबाट म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षले बोल्ने हैसियत के हो भन्नुहुन्छ भन्दाखेरि प्रचार गर्न, अभ्यास गर्न चाहिँ सबैले पाउनुपर्छ, तर बिब्लिकल मूलधारको मूल्य मान्यताको प्रोटेस्टेन्ट र क्याथोलिकभित्र चाहिँ उहाँहरू पर्नुहुन्न, होइन। त्यो चाहिँ मैले प्रश्न बनाउनुपर्छ तपाईँलाई, होइन। त्यसले गर्दाखेरि अब जस्तो होली वाइनकै कुरा गर्दाखेरि मैले त्यतिखेरको उच्च लेभलको नेताहरूसँग मेरो भेट भएको थियो। मैले भने यो एकदमै गलत भयो, यो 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 चाहिँ 1948मै त्यो जो मुनलाई त्यहाँको प्रोटेस्टेन्ट चर्चले चाहिँ उहाँले बाइबलीय मूल्य मान्यता अनुसारको चाहिँ व्यवहार नगरेकोले उहाँलाई त्यहाँबाट चाहिँ निष्कासन गरेको थियो। र त्यसपछि उहाँ आफ्नो बिजनेस लाइन आफ्नै छुट्टै बाइबल आफै लेखेर म आफै येशू ख्रीष्ट हुँ भनेर चाहिँ उहाँ हिँड्न थाल्नुभयो। हामीसँग कुनै विश्वकै प्रोटेस्टेन्ट र क्याथोलिक मूलधारका चर्चहरूसँग उहाँको काहीँ रिलेसन छैन। र हामीले भन्यौँ उहाँलाई चाहिँ यो क्रिस्चियनको नाउँमा गरिएको आवरण हो, यसले भोलि नेपाल सरकारलाई पनि एउटा गलत सन्देश जान सक्छ, यहाँका नेपाली नागरिकलाई पनि गलत सन्देश जान सक्छ, यो खबरदार हुँदैन है यो भनेर हामीले भनेको। त्यतिखेर त हामीलाई त कसैले कुरै सुन्न चाहनु भएन त्यतिखेर।
त्यो त यो बडा अचम्म भयो कि अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा छ होइन, तपाईँहरू थुप्रै त्यहाँ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ वर्षौँदेखि, तपाईँहरूको यहाँका राजनीतिक दलका नेताहरूसँग पनि सम्बन्ध छ, भेटघाट कुराकानी आदान प्रदान भइ नै रहन्छ। तैपनि देशका एउटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री भइसकेका मान्छेहरू, देशभरका जनप्रतिनिधिहरू एक ठाउँमा जम्मा भएर त्यो होली वाइन पिउने त्यो किसिमको वातावरण, जबकि तपाईँले त्यो भनिसक्नुभयो तिनीहरू प्रोटेस्टेन्ट पनि होइनन्, क्याथोलिक पनि अन्तर्गत पनि पर्दैनन् भनेपछि होइन, त्यो त नक्कली जस्ता देखिए नि त। तिनीहरूको पछि लाग्नुपर्ने अवस्था कसरी सिर्जना भयो नेपालमा?
होइन, त्यहाँनिर मैले त्यो समिटको नाउँ पनि मैले जस्तो प्राइम टेलिभिजनमा धमलाजीसँग कुरा गर्दा पनि मैले त्यो कार्यक्रमको नाउँै मैले छुट्टै राखिदिएको थिएँ। त्यो भ्रमको भुमरी, त्यो एउटा भ्रम थियो एउटा, त्यसको नाम पिस समिटको रूपमा
युनिभर्सल पिस फेडरेसन भनेको थियो
फेडरेसन भनेर तपाईँको चाहिँ नाम राखियो। अनि त्यस अनुसारको गभर्मेन्टलाई झुक्याउने काम, नेताहरूलाई झुक्याउने काम त्यसले गर्यो। तर
होइन। यो देशमा माधव नेपाल, केपी ओली जस्ता यस्ता यस्ता नेता पनि झुकिन्छन्।
देख्यो त
झुकिया हो कि नियतवश हो?
होइन, देख्यो त्यो, अब त्यो चाहिँ उहाँहरूले जान्ने कुरा भयो होइन, हामीले चाहिँ देख्यौँ, उहाँहरू झुकिएको देख्यौँ
त्यो झुकिया हो र? नै झुकिया भएपछि त हामी झुकिएका रहेछौँ भन्नु पऱ्यो नि उहाँहरूले।
पर्ने, त्यो चाहिँ उहाँहरूले जान्ने कुरा भयो। र त्यसपछि तपाईँको मैले के भन्दैछु भन्दाखेरि, ए बाबा, नेपालमा रहेका 12,000 भन्दा बढी चर्चहरू कुनै पनि सहभागी छैन त्यहाँ। त्यहाँ निर्वाचित वडा अध्यक्ष र तपाईँको चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षदेखि मेयरहरूलाई लिएर आएर चाहिँ राखेर अनि कार्यक्रम गरेको छ। त्यो क्रिस्चियनको कार्यक्रम त भन्नै मिल्दैन त्यसलाई, तर नाम एउटा क्रिस्चियनको दियो। अनि जस्तो मैले पछि त्यहाँ नेताहरूसँग धेरैसँग छलफल भयो, मैले त्यो टेलिभिजन बोलिसकेपछि धेरैजनाले मलाई टेलिफोन पनि गर्नुभयो, बसेर कुराकानी पनि हामीले गऱ्यौँ। उहाँहरूले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, हामीलाई त एउटा यो पिस समिटको हिसाबले हामी त्यहाँ सहभागी भयौँ, हामीले सघायौँ, तर त्यो अन्तिम दिनको जुन होली वाइन खुवाउने कार्यक्रम हो त्यो चाहिँ रातारात यो हामीलाई थाहा नदिकन चाहिँ बनाइएको कार्यक्रम हो। हामी पनि झुक्क्यौँ त्यहाँनिर, यो होली वाइनै खुवाउने भन्ने कुरा भइदिएको भए हामी त्यसरी चाहिँ सहभागी हुँदैन थियौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो।
त्यो गतिविधिले, त्यो कामले क्रिस्चियन समुदाय, तपाईँहरू यो क्रिस्चियन समुदायमा लागेका लिडरहरू जो हुनुहुन्छ, यसले तपाईँलाई धक्का पुगेको पुगेन? त्यो
होइन, यसले धक्का दुईवटा कुरा गर्यो।
बदनाम त तपाईँलाई पनि गरायो नि।
यसले क्रिस्चियनभन्दा बाहेक अन्य धार्मिक समुदायलाई आक्रोशित बनाइदियो क्रिस्चियनहरूप्रति। क्रिस्चियनले ल्याएर यसरी डलर ल्याउँदा रहेछन्, यसरी बाँड्दा रहेछन्, यसो गर्दा रहेछन् भनेर अनावश्यक धर्म परिवर्तन गरी यसो गरे भन्ने एउटा रुमक फैलाइदियो। क्रिस्चियन समुदाय आफैलाई के बनायो, लज्जित बनायो। हामी लज्जित भयौँ, त्यसले हामीलाई अरू नोक्सानभन्दा पनि हामी लज्जित भयौँ। र त्यो लज्जित हुनुमा यसमा सबैको एउटा राज्यको पनि केही भूमिकाहरू अलिकति व्यवहारिक देखिँदैन। र अर्को चाहिँ नेपालको मिडियाहरूले पनि अलिक बुझेर लेख्न पर्थ्यो क्या, बुझेर त्यसका रिसर्च गरेर ती मान्छेको हिस्ट्री को हुन्, ती मान्छे किन के गर्दैछन्, को हुन्, आयोजक को हुन्, त्यो त बुझ्न सकिन्छ नि अहिलेको जमानामा। तर 81 त्यहाँबाट तपाईँको चाहिँ त्यहाँ कार्यक्रम एउटा रीतिको भइरहेको छ, ल क्रिस्चियनले यसो गर्यो उसो गर्यो भनेर 81 क्रिस्चियनलाई मात्रै फोकस गरियो। तर त्यो व्यक्ति को हो, त्यसको ब्याकग्राउन्ड के हो, त्यो किन गर्दैछ, त्यसको उद्देश्य म तपाईँलाई फेरि दोहोऱ्याइदिउँ। उहाँको श्रीमान मरिसकेपछि, बितिसकेपछि उहाँको दुईवटा छोरा छन्। उहाँको छोराले, मैले डेट बिर्सेँ, योभन्दा पोहोरको वर्ष नै अमेरिकामा चाहिँ बाउको उत्तराधिकारी म हो भनेर घोषणा गर्नुभयो, शिरबेद लाउनुभयो। कान्छो छोराले युरोप गएर उहाँको उत्तराधिकारी म हो भन्नुभयो। अनि यहाँ आउने चाहिँ जो आमा हो उहाँले चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ यहाँ 6वटा देशको चाहिँ सरकारको प्रति प्रमुखहरूको चाहिँ रोबरमा म चाहिँ उत्तराधिकारी चाहिँ श्रीमानको उत्तराधिकारी चाहिँ म भएँ भनेर घोषणा गर्ने यो कार्यक्रम
ए, दुईटा छोराले फरक फरक गरे, श्रीमतीले फेरि अन्तै।
गर्यो। यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँ जुन हाक्जामोन भन्ने हुनुहुन्थ्यो, उहाँलाई तपाईँको चाहिँ जुन किङ घोषणा गर्ने मेन कार्यक्रम, त्यसको उद्देश्य चाहिँ त्यो हो, अरू कुनै पनि कुरा होइन। त्यो घोषणा गर्दाखेरि खुवाइएको होली वाइन त्यो पनि सेकेन्ड पार्ट हो। त्यो कार्यक्रमको चाहिँ अन्तिम लक्ष्य गोल भने चाहिँ उहाँलाई चाहिँ उत्तराधिकारी घोषणा गर्ने कार्यक्रम थियो। र त्यो कार्यक्रमले नेपाली क्रिस्चियन समुदायलाई त अहिले मलाई लाग्छ राज्य क्रिस्चियन समुदायबाट बायस हुनु पनि त्यो केसले पनि क्रिस्चियनहरू भनेको यो हुन् भनेर एकातिर त्यसरी पनि हुनसक्छ। अहिले सामाजिक सद्भावमा क्रिस्चियनहरूप्रति आक्रोशित भएका केही न्युजहरू देखिन्छ, त्यही कार्यक्रमको उपज हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हो सेलाउँदै जान्छ।
बिस्तारै बिस्तारै सत्य तथ्य बुझ्दै गएपछि सेलाउँदै जान्छन्।
तर वास्तवमै चाहिँ के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई राम्रोसित बुझिदिने हो सबैले भनेदेखि शैलीहरू त्यसलाई तरिकाहरूको यसलाई मिलाउनु पर्ला, परिवर्तन गर्नु पर्ला अथवा केही सुधार्नु पर्ला। तर नेपाली क्रिस्चियन समुदायले कुनै पनि धार्मिक समुदायको अहित हुने, क्षति पुग्ने, राज्यलाई नोक्सान हुने काम केही पनि गर्दैन, गरेको पनि छैन।
तपाईँहरूको यो पनि सुनिएको थियो हङकङमा चाँडै तपाईँहरू के शिखर सम्मेलन हुँदैछ होइन?
अब यो चाहिँ तपाईँको राष्ट्रिय क्रिस्चियन महासङ्घको के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चाहिँ विभिन्न देशमा सद्भाव दूत राख्न पाउने व्यवस्था छ र हाम्रो प्रवासी र गैर आवासीय यो नेपालबाट गएर बसोबास गरेका दाजुभाइहरू, गैर आवासीय दाजुभाइहरूसँग चाहिँ त्यहाँ भएका नेपाली भाषी चर्चहरूसँग हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विभिन्न देशमा हाम्रा सद्भाव दूतहरू छन्, सम्पर्क समितिहरू छन् र सम्पर्क व्यक्तिहरू छन् हाम्रा। र विश्वमा 112 भन्दा बढी देशमा चाहिँ नेपाली भाषीहरू चाहिँ बस्छन्, 112 देशभन्दा बढीमा। र हामीले अहिले के गर्दैछौँ भन्दाखेरि जस्तो सरकारसँग हामीले 3 बुँदे सहमति गऱ्यौँ, 6 बुँदे सहमति गऱ्यौँ, तर राज्यले अहिलेसम्म तपाईँको त्यो त कुरा पुरा गरेन। मृत्यु संस्कार जस्तो कुरालाई पनि अहिलेसम्म सुनेन। अब हामी अन्तर्राष्ट्रिय जगतमा यो नोभेम्बर तपाईँको चाहिँ 8 देखि 11 सम्म हङकङमा हुँदैछ। त्यहाँ धेरै देशका नेपाली भाषी चर्चहरू र हाम्रा सद्भाव दूतहरूका चाहिँ प्रतिनिधिहरू त्यहाँ सहभागी हुनुहुन्छ। त्यो कार्यक्रमबाट हामीले अब विश्वमै रहेका नेपाली क्रिस्चियनहरूको नेटवर्किङ कसरी गर्ने, उनीहरूसँग समन्वय कसरी गर्ने, सहकार्य कसरी गर्ने र नेपालमा रहेका क्रिस्चियन समुदायलाई कसरी स्वाभिमान बनाउने भन्ने नै त्यो कार्यक्रमको मूल उद्देश्य हो। र त्यहाँ धेरै देशका अमेरिका, युरोप, जापान, अस्ट्रेलिया, कोरियादेखि धेरै देशका चाहिँ प्रतिनिधिहरू सहभागी हुँदै हुनुहुन्छ। र हाम्रो महासङ्घकै प्रवासी तथा गैर आवासीय विभाग छ, त्यसको प्रमुख चाहिँ जो अमेरिकामा निमा घिसिङज्यू हुनुहुन्छ। र त्यो कार्यक्रम सफल बनाउन अहिले हामी चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ धेरै त्यसैमा हामी लागि परिरहेछौँ।
अब अन्तिममा, अब जुनसुकै धर्मावलम्बी भए पनि, जुनसुकै क्षेत्रको भए पनि, जुनसुकै समुदायको भए पनि होइन, अन्ततः हामी नेपाली हौँ, हामीलाई यो देश बनाउनु छ। तर हाम्रो देशमा बन्ने भन्दा पनि बिग्रिने कुराहरू बढी भएको देखियो। अब यो देशका सम्पूर्ण विकृतिहरू अन्त्य गरेर देशलाई समुन्नत मार्गमा अगाडि लैजान, जनताका आकाङ्क्षाहरू पुरा गर्न अथवा विकास र समृद्धि प्राप्त गर्नको निम्ति अहिलेसम्म हामीले किन सकेनौँ, कहाँनिर सुधार गर्नुपर्नेछ र कसरी अगाडि बढ्नु पर्ला, यो पनि तपाईँको दृष्टिकोण सुनौ न।
यो पहिला कुरो के छ भन्दा नेपालमा मैले यो अघि नै पनि अलिकति कुरा भने, पहिला कुरो नेपालमा रहेका राजनीतिक दलहरूले कुनै पनि स्वार्थ र कुनै पनि व्यक्तिगत पर्सनल फाइदालाई छोडेर एउटा चाहिँ सिङ्गो एउटा राष्ट्रको निम्ति जीवन समर्पण गर्नुपर्छ, नम्बर एक कुरो। र त्यो भनेको के हो भन्दाखेरि जस्तो एकातिर आएर धर्मनिरपेक्षता भन्ने, अर्कोतिर गएर धर्मनिरपेक्षताको गलत परिभाषा गराउने दोहेद रेल खोल्नु हुँदैन। जे हो त्यो फ्याट कुरो, यो देशको आवश्यकता के हो नि, अहिले नेपाली जनता के चाहन्छन् भन्दाखेरि ढुक्कसँग बाँच्न पाऊँ, ढुक्कसित चाहिँ काम गर्न, व्यापार व्यवसाय गर्न पाऊँ, ढुक्कसित आफूले चाहेको आस्थाको अभ्यास अवलम्बन गर्न पाऊँ, होइन त। त्यसले गर्दाखेरि राज्यले उदार चित्त लिनुपर्छ र धार्मिक समुदायले आफूभित्रको सङ्कीर्णता हटाउनुपर्छ। यो म अरूलाई मात्रै भन्दिनँ, नेपालमा रहेका यो 2068 को तथ्याङ्कले देखाए अनुसार 10वटा धर्मावलम्बीहरू देखाउँछ। यी 10वटा धर्मावलम्बीसँग केही अतिवादीहरू त्यो भित्र छन् क्या, धर्मको नाउँमा राजनीतिक फाइदा लिन खोज्ने, धर्मको नाउँमा तपाईँको चाहिँ उदण्ड मचाउन खोज्ने, धर्मको नाउँमा सामाजिक सद्भाव खलबल्याउन खोज्ने, यी 10वटा धर्मावलम्बीभित्र त्यस्ता धार्मिक अतिवादीहरूलाई हामीले व्यवस्थापन गर्न सक्नुपर्छ र एकले अर्कालाई सम्मान गरेर अरूलाई तपाईँको चाहिँ अरूको आस्थालाई खलबल नपुर्याउने गरेर सामाजिक सद्भावलाई हामी सबै मिलेर चाहिँ सम्मान गर्नुपर्छ र देश समृद्ध बनाउनको लागि जस्तो नेपाली क्रिस्चियन समुदायले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा जसरी भूमिका खेलेको छ, नागरिकको दायित्व निर्वाह गरेर सबै धार्मिक समुदाय मिलेर हामी लाग्यौँ भनेदेखि यो संसारको सबैभन्दा हराभरा महत्त्वपूर्ण देश हामीले बनाउन सक्छौँ।
कुनै नेता रेकमेन्ड गर्न चाहनुहुन्छ लिडरसिपको निम्ति?
होइन, त्यस्तो गर्दिनँ। अहिले तपाईँको चाहिँ नेपालमा अहिले जोसुकै भए पनि हुन्छ, उसको चाहिँ सोच परिवर्तन हुनुपर्छ। नेता जो भए पनि सोच परिवर्तन हुनुपर्छ।
तर चुनावको बेलामा त तपाईँहरू पनि घर घर पुगेर तपाईँहरू समर्थन दिने गर्नुहुन्छ है, जिताउनुपर्छ भनेर एउटा।
होइन, हामी भोट मागेनौँ हामीले त्यो होइन मागेनौँ। हामीले त्यतिखेर पनि प्रष्ट विज्ञप्ति दियौँ, सबैलाई भन्यौँ आफूले चाहेको पार्टीलाई भोट हाल, हाम्रो कुनै पनि निर्देशन छैन। र नेता जुनसुकै पार्टीको भए नि, पार्टीको मलाई मतलब छैन, जुनसुकै पार्टीको भए पनि पवन चामलिङ जस्तो सिक्किमको पहिलाको, योभन्दा पहिलाको चाहिँ के अरे मुख्यमन्त्री जस्तो यो देश बुद्धिस्टको पनि हो, यो देश हिन्दूको पनि हो, यो देश क्रिस्चियनको पनि हो, यो देश मुस्लिमको पनि हो, आऊ ढ्याङ्ग्रो किन, बाइबल किन, वेद किन, कुरान किन, सबैजना किन, ल यो देश तिमीहरूको हो नबाज भन्ने त्यस्तो ठुलो हृदय भएको त्यस्तो लिडर देशको प्रधानमन्त्री हुनुपर्छ। नेपाल संसारको सबैभन्दा स्वच्छ, हराभरा र पर्यटकीय देश बन्छ। हामीले काम गरिरहनु पर्दैन खानालाई, संसारका मान्छे आएर हामीलाई खुवाउँछन्, त्यस्तो देश हो यो। यहाँ त हाम्रो त सङ्कीर्णता, एउटा तपाईँको त एउटाले अर्कालाई प्रगति भएको देख्नै नचाहने, यो कुरा जब हामीले यो सङ्कीर्णता मानसिकताबाट हामी माथि उठ्छौँ, देश समृद्ध हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो अवसरको लागि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।